व्यक्ति 10% ल्याएन भने जमानत जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। मिलेको छ त।
अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
सङ्घीयता योभन्दा राम्रो बनाउने, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो।
आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा स्वागत छ। हरेक विषयको गहन अध्ययन गरी विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले आफ्नो असफलता ढाकछोप गर्न नेताहरूले सुरु गरेको संविधान संशोधनको चलखेल र संविधान संशोधनका नाममा बहुदलीय प्रणालीमाथि कसरी कु गर्न खोजिँदैछ भनेर चर्चा गर्दैछु। राजनीतिक वृत्तमा अहिले व्यापक रूपमा चलिरहेको बहस हो बहुदलीय कि दुई दलीय प्रणाली अर्थात् मल्टी पार्टी सिस्टम कि टु पार्टी सिस्टम। 2079को चुनावअघि यो बहस अलिक सुसुप्त थियो, तर पछिल्ला 2 महिना यता यो बहस यति झाँगिएको छ कि कसैले बहुदलीय प्रणाली नै समाप्त हुन लाग्यो भनिरहेका छन् त कसैले धेरै दल भएर मुलुकको राजनीति अस्थिर भयो, मुलुक नै अस्तव्यस्त भयो भनिरहेका छन्। यो बहस किन यसरी बढ्यो त? यसका केही आधारहरू छन्। संसदमा धेरै दल भए, सत्तादेखि राजनीतिक नियुक्तिमा भागबण्डा चुलियो र यसले अस्थिरता बढायो भन्ने गाईगुई चलिरहेको थियो। दलहरूले गर्ने भागबण्डालाई लिएर आम नागरिकले नै भन्न थालेका थिए, नेताहरूले काले काले मिलेर खाम भाले गर्न थाले। दुई चार सिट भएका दलहरूलाई समेत साथमै लिएर सरकार बनाउनु सधैँ सत्ताकै वरपर रमाइरहेका र देशका ठुला भनिएका कांग्रेस–एमालेलाई ठ्याम्मै चित्त बुझेको थिएन। त्यसमाथि 32 सिटसहितको तेस्रो दललाई प्रधानमन्त्री बनाउनु पर्ने हो। यही बेला कांग्रेस र एमाले बीच असार 17 गते मध्यराति कसैले थाहा नपाउने गरी सुटुक्क मिलेर सरकार चलाउने, प्रदेशमा पनि त्यही गर्ने अनि संविधान संशोधन पनि गर्ने सहित 7 बुँदे सहमति भयो। त्यही 7 बुँदे सहमतिको यो दोस्रो बुँदा, यसमा लेखिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। यही बुँदामा लेखिएको राजनीतिक स्थायित्वका लागि संविधानमा संशोधन गर्ने वाक्यांशले नै अन्य दललाई झस्काएको हो र साना दलहरूलाई संसद प्रवेशमै रोक लगाउने गरी निर्वाचन प्रणाली फेर्ने कुराले त उनीहरूको टाउको नै दुखाएको छ। एकातिर साना दलहरूप्रति ठुला दलहरूको बुझाइ अनि अर्कातिर आफूहरूको बाटो छेक्ने प्रयास भन्दै साना दलहरूले व्यक्त गरेको आक्रोश, यही हो अहिले राजनीति तताइरहेको विषय। अनि साना दलहरूप्रति असहिष्णु देखिएका एमाले महासचिव शङ्कर पोखरेलको निर्वाचन प्रणाली फेरि हाल्नै पर्ने निरन्तरको अडानले यो बहसको आगोमा घिउ थप्ने काम गरिरहेको छ। निर्वाचन प्रणालीबारे उनको धारणा के हो त? यो हेरौँ।
पार्टीहरू उम्मेदवार हुँदाखेरि चाहिँ 1.5% भोट ल्यायो भने चाहिँ राष्ट्रिय के अरे प्रादेशिक पार्टी हुने, 1.5% भोट ल्याए प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमानत जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमानत जब्त हुन्छ, पार्टीका हकमा चाहिँ जाँदाखेरि चाहिँ 3% ल्याए पनि हुने, 1.5% ल्याए पनि हुने कानुन चाहिँ राखेर लोकतन्त्र किन अस्थिर भयो भन्ने कुराको बहस गर्न नचाहने, यस्तो पनि हुन्छ र। त्यस अर्थमा लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ।
एमाले महासचिव पोखरेलले भने झैँ निर्वाचन प्रणाली नै फेर्न सम्भव छ कि छैन? निर्वाचन प्रणाली संशोधनका विषयमा सर्वोच्च अदालतले के फैसला गरेको छ? यसबारेमा म एकछिनपछि चर्चा गर्नेछु, तर त्योभन्दा पहिला कांग्रेस–एमाले सहमतिलाई लिएर अन्य दलहरूले व्यक्त गरिरहेका आशंका र अपव्याख्याबारे बुझ्ने कोसिस गरौँ। नेपालमा अहिले मिश्रित निर्वाचन प्रणाली छ र सङ्घीय तथा प्रदेश संसदमा 60% प्रत्यक्ष र 40% समानुपातिक प्रणालीबाट सांसद छानिन्छन्। निर्वाचन प्रणाली फेर्ने चर्चा भइरहँदा कतिपयले त समानुपातिक प्रणाली नै हटाउन खोजियो भनेर व्याख्या पनि गरिरहेका छन्। यसमा विशेष गरी माओवादी र मधेस केन्द्रित दल अगाडि छन्। अब माओवादी अध्यक्ष प्रचण्डको यो कुरा पनि सुनौँ।
माओवादी संविधान संशोधनबाट बिल्कुल भाग्ने छैन। यो सम्मानित संसदमा संविधानका एक एक बुँदा, एक एक धारा, एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार छ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले लामो सङ्घर्ष र ठुलो बलिदानपछि प्राप्त गरेका समावेशी र समानुपातिक अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
के साँच्चै कांग्रेस–एमाले समानुपातिको व्यवस्था नै हटाउन खोजेका हुन् त? कांग्रेस महामन्त्री गगन थापाको यो भनाइ पनि हेरौँ।
सम्माननीय सभामुख महोदय, यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैन। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चार हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ।
कांग्रेस महामन्त्री थापाले संसदमा नै यसो भनेपछि समानुपातिको व्यवस्था हट्दैन भन्नेमा त ढुक्क हुन सकिएला, तर एमाले महासचिव शङ्कर पोखरेलले भन्ने गरेको थ्रेसहोल्ड बढाउने कुरा चाहिँ के हो?